भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृसंगठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समितिका निर्देशनमा खरसाङ महकुमा समिति सभापति सागर गुरूङ, सचिव भक्तिमान तामङ्गको अगुवाईमा श्रम विभाग कार्यालयमा एएलसी खरसाङको विभागीय प्रमुखलाई चिया श्रमिकहरूको निम्नतम मजदुरी चाँडै लागू गर्नुपर्छ भन्ने माग लिएर अर्जीपत्र चढाएका छन्।
नमस्कार। आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको भातृ सङ्गठन हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्रीय समितिद्वारा जुन चाहिँ एउटा पत्रचार हामीले मिनिस्टरलाई गरेको थियौँ अनि त्यस पत्रचारको प्रतिलिपि हाम्रो खरसाङ एएलसीलाई अनि एएलसी दार्जिलिङ, एएलसी कालिम्पोङलाई पनि दिनुपर्ने भएकोले हामी खरसाङ महकुमा समितिको पक्षबाट चाहिँ हाम्रो खरसाङ एएलसीलाई यो मन्त्रीलाई पठाएको पत्रचार हामीले यहाँ उहाँलाई सुम्पिन हाम्रो खरसाङ महकुमाको टिम, सम्पूर्ण टिम हामी यहाँ आएका छौँ। र विशेष गरी हामीले यो पत्रचार गर्नुको मुख्य उद्देश्य के थियो भनेदेखिलाई धेरैपल्ट भयो मिनिमम वेजेसको विषय लिएर श्रमिकहरूको निम्ति बसिएको सभा, तर अहिलेसम्म त्यो लक्ष्यमा नपुगेको खण्डमा हामीले मन्त्रीलाई चाहिँ यही जनाउन चाहेको हौँ कि मिनिमम वेजेसले गर्दा आजसम्म पनि हाम्रो कुनै पनि वेजेसहरू नेगोसिएसन भएर बढेको छैन अनि श्रमिकहरूले त्यही पुरानै ढाँचाको वेजेस वितरण भइरहेको छ। र त्यसले गर्दाखेरि हामीलाई अब उपरान्त चाहिँ हामी यही चाहन्छौँ कि जुन चाहिँ एउटा हाम्रो पुरानो जुन एउटा ढाँचा थियो, प्रत्येक 3 सालमा हाम्रो वेजेस नेगोसिएसन हुने थियो अनि त्यो वेजेस नेगोसिएसन भएको भए आजसम्ममा हाम्रो हुन सक्थ्यो होला, मिनिमम वेजेसभन्दा माथि पनि पुग्न सक्ने थियो होला, तर हाम्रो यो मिनिमम वेजेसले गर्दा आजसम्म त्यो हुन सकेको छैन। त्यसले गर्दाखेरि हामी चाहन्छौँ या त मिनिमम वेजेस सरकारले लागू गरिदिया जाओस् या त हाम्रो पुरानै ढाँचामा जुन चाहिँ हाम्रो एभ्री 3 साल, सालै पछि हाम्रो 3 सालमा हाम्रो जुन चाहिँ एउटा वेजेस नेगोसिएसन गरिन्थ्यो अनि त्यो वेजेस नेगोसिएसनको माध्यमद्वारा हाम्रो श्रमिकहरूको वेजेस बढोत्तरी गरिदिया जाओस् भन्ने हामी चाहन्छौँ।